दोस्रो कुरा, महान शहीद कृष्णसेन इच्छुकको सन्दर्भमा अग्रज व्यक्तित्वहरूले केही कुरा राखिसक्नु भएको छ। सन्दर्भ एउटै हो, शैली हाम्रो फरक होला। आदरणीय दाई हर्ष सुब्बा एउटा पूर्वको पुरानो पत्रकारी क्षेत्रको, साहित्य क्षेत्रको नक्षत्र हो। पञ्चायतमा उहाँहरूले छोडेको झिल्कोलाई नै पछि राँकोको रूपमा सल्काउँदै त्यसमा गणतन्त्र आयो। उहाँले थुप्रै भूमिगत नामबाट रचनाहरू गर्नुभयो, उत्साही जस्तो लाग्छ उहाँको नाम। विमर्श पत्र पत्रिकातिर पनि समाचारहरू उहाँको नामले छापिन्थ्यो। पछि कान्तिपुरमा पनि लामो काम गर्नुभयो होला जस्तो लाग्छ मलाई। विस्फोट भन्ने कविताको सम्पादक पनि तपाईँ नै हो जस्तो लाग्छ सायद। त्यसैले नेपालमा राजतन्त्रको विरुद्धमा विस्फोट भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। मूर्धन्य व्यक्तित्वहरूको अगाडि उभिएर मैले बोल्दाखेरि मलाई अलिअलि अप्ठ्यारो पनि लागेको छ। बोल्दै जाँदा अलिअलि रातो गाला भएछ भने, मुटु ढुकढुक भएछ भने क्षमा प्रार्थी छु। कृष्णसेन इच्छुक एउटा सामाजिक न्यायको निम्ति, निरङ्कुश व्यवस्थाको निम्ति आफ्नो मृत्युको प्रवाह नगरी लड्ने एउटा कर्मठ योद्धा हो। पूर्वको झापामा जन्मेर नेपाली समाजको मुक्ति नभइन्जेल सङ्घर्ष गर्ने एउटा बाचासहित साहित्यको क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट उहाँ महान जनयुद्धमा लाग्नु भएको थियो। हामी सबैलाई थाहा छ उहाँको गिरफ्तारीपछि बानेश्वरबाट उहाँलाई बेपत्ता बनाइयो र बेपत्ता स्थितिमै संसारभरिको अन्तर्राष्ट्रिय दबाब, नागरिक समाज र मानव अधिकारवादीहरूको दबाबको कारणले पछि उहाँको हत्या राज्य स्वीकार्न बाध्य भएको कुरा हामी सबैलाई थाहा छ। उहाँ साहित्यको तर्फबाट नेपाली जनतालाई चेतना छर्ने, निरङ्कुश शासनको विरुद्धमा क्रान्तिकारी विषबमनै भनौँ गर्ने कर्मठ देशभक्त, जनवादी, खास गरी वामपन्थी कम्युनिस्ट भनौँ, उहाँ पत्रकारी क्षेत्रको एकजना व्यक्तित्व हो। उहाँलाई जति धेरै सम्झे पनि पुग्दैन। उहाँ लगायत सम्पूर्ण पत्रकारिताको क्षेत्रबाट देश परिवर्तनको निम्ति, समाज परिवर्तनको निम्ति बलिदान गर्ने ती शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु र सबै घाइते अपाङ्गहरूप्रति म स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। उहाँ सरल स्वभावको, सरल शब्दहरू प्रयोग गरेर सरल ढङ्गले जनतालाई बुझाउन सक्ने एउटा सक्षम कुशल साहित्यकार, पत्रकार हुनुहुन्थ्यो र उहाँकै भर्कै बलिदानमा आज खास गरी हामी लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थामा बाँचिराखेका छौँ। एकातिर मलाई गर्व पनि लाग्छ, अर्कोतिर ग्लानि पनि हुँदैछ कहिले कहिले। यति ठुलो बलिदानबाट, यति ठुलो त्यागबाट प्राप्त भएको गणतन्त्र जसले नेतृत्व गरेर यहाँ ल्यायो, उहाँहरू बाँच्दा बाँच्दै जो हामी सेनानीहरू यो उमेरको हुँदाहुँदै आज गणतन्त्रको विरुद्धमा नारा लाग्नु यो लज्जास्पद कुरा हो। खास भनौँ भने यो क्षमा योग्य पनि छैन, दमनको कुरा होइन। लोकतन्त्रमा आवाजहरू प्रकट हुन पाउनुपर्छ, यो लोकतन्त्रको सुन्दर पक्ष हो। हामी यसैको निम्ति लडेको हो। तर आज गणतन्त्रको विरुद्धमा जसरी सडकमा नाराहरू उठाउनु खोजिराखिएको छ, यो आफैमा गणतन्त्रवादीहरूको निम्ति राम्रो कुरा होइन, लज्जास्पद कुरा हो। र यसको एकमात्र अचुक अस्त्र भनेको हामी गणतन्त्रवादीहरू देखिने गरी जनताले अनुभूति गर्ने गरी सुध्रिनुको विकल्प छैन। एकमात्र अस्त्र भनेको हामी देखिने गरी अनुभूति गर्ने गरी सच्चिनु हो। आज मात्रै हामी सुनिराखेका छौँ, आज पनि काठमाडौँमा संसद अवरुद्ध छ, पत्र पत्रिकाहरूमा ठुला ठुला भँगेरे टाउकोमा समाचारहरू छापिराखिएको छ, अनलाइन र सामाजिक सञ्जालहरू त्यत्तिकै गर्मागर्मी छ कि गृहमन्त्रीको नेतृत्वमा सरकारकै संरक्षणमा मानव तस्करी हो यो देशमा। यो सही कुरा हो। एक दिनमा 50 लाख भन्दा बढी गरिब नेपाली जनताको छोराछोरीले अर्काको देशमा गएर पसिना बगाउनु त थियो नै, आफ्नै देशको सरकारले सरकारका मान्छेहरू लागेर जसरी मानव तस्कर गरियो यो क्षमायोग्य छैन। यस्तै यस्तै कारणले व्यवस्थामाथि प्रश्न आज उठिराखेको छ। हाम्रो तर्फबाट, सबैको तर्फबाट यसलाई एउटा घोर भर्त्सनाको रूपमा, निन्दाको रूपमा, खारेजीको रूपमा हामीले लिनु सक्नुपर्छ। अनि मात्रै कृष्णसेन इच्छुकहरू जस्तो ती मरेर जाने शहीदहरूको सम्मान हुन्छ। अनि मात्रै हर्ष सुब्बाहरूको जीवनमा एउटा गौरवको क्षणले छाउनेछ, उहाँहरूले गर्व गर्ने लायकको त्यो समय परिस्थिति बन्नेछ, उहाँहरूको सम्मान त्यतिखेर मात्रै हुनेछ। यो असह्य कुरा। र आज एउटा मात्रै होइन, आज त मानव तस्करीको कुरा आयो, हजारौँ श्रृङ्खलाबद्ध भ्रष्टाचारको काण्डहरू काण्डै काण्डमाथि उभिएको सरकार छ। र हामी जोड गम्भीरताका साथ भन्छौँ, हाम्रो बटम लाइन गृहमन्त्रीको राजीनामा बाहेक अर्को हुन सक्दैन। गृहमन्त्रीले संसदमा दिएको भाषण नैतिकताको पाठ अरूलाई मात्रै हो कि आफूलाई पनि हो? पत्रकार साथीहरूको अगाडि म गम्भीर रूपले यो प्रश्न उठाउन चाहन्छु कि यो तपाईँले उठाउनु भएको नैतिकताको प्रश्न, तपाईँले पढाउनु भएको नैतिकताको प्रश्न अब तपाईँको लागि पनि हो। तपाईँले इमान्दारिता देखाउनुहोस्, त्यो नेपाली राजनीतिको निम्ति, नेपाल राष्ट्र र समाजको निम्ति त्यो भलाइ हुन्छ, तपाईँको पार्टीको निम्ति पनि त्यो भलाइ हुन्छ, यो सरकारको लागि पनि भलाइ हुन्छ। तपाईँले उच्च स्तरीय स्वतन्त्र छानबिन समिति गठनको माग गर्नुहोस्। तपाईँ निर्दोष ठहरिए फेरि गृहमन्त्री नै भएर आउनुहोस्, सबैलाई शुभकामना छ, तपाईँ प्रधानमन्त्री हुनुहोस्। तर आज छानबिनै गर्नु हुँदैन भनेर जसरी दिनलाई अँध्यारो पार्न खोज्नु हुँदैछ, यो नेपाली जनताको निम्ति, आजको यो लोकतान्त्रिक गणतन्त्र बाँचेको नागरिकहरूको निम्ति सही हुने छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। र दुईटा कुरा गरेर म अन्त गर्न चाहन्छु मेरो आफ्नो कुरा। आजको पत्रकारहरूले आफ्नो व्यावसायिक पत्रकारितामा दुईटा कुरामा तपाईँले अझ जोड गर्नुपर्छ, गरि नै राख्नु भएको छ, जोड गर्नुपर्छ। एउटा चाहिँ सत्य तथ्य समाचार जनतामा सम्प्रेषित गर्ने त छँदैछ, र सम्बन्धित निकायमा बसेर अर्थात् शासन सत्ताको कुर्सीमा बसेर शासन सत्ताको बागडोर सम्हाल्नेहरूलाई तपाईँहरूको खबरदारीले जहिले पनि जिम्मेवार चाहिँ बनाइराख्नुपर्छ। जिम्मेवार बनाउन सकिएन भने लगम्बे बेगरको घोडा जस्तो हुन्छ। अघि हर्ष सुब्बा दाईले संक्षिप्तमा हामी प्रतिपक्षी हौँ, प्रतिपक्षको तर्फबाट हाम्रो आवाजहरू उभिरहनुपर्छ, प्रश्नहरू क्वेसनहरू रेज भइराख्नुपर्छ भन्ने सन्दर्भ त्यही नै हो जस्तो मलाई लाग्दछ। अब एकातिर पत्रकारिता क्षेत्रमा यो हो र राजनीतिको क्षेत्रमा पनि म एउटा कुरा गर्न चाहन्छु कि नेपाली राजनीतिमा लोभी पापीको बाहुल्यता भयो। हिजो एउटा सन्दर्भमा गरेको त्याग बलिदानहरूको ब्याज खाने, मिटर ब्याज, अझै यसो भनौँ मिटर ब्याज खाने मिटर ब्याजीहरू राजनीतिमा देखिएको छ। त्यो कृष्णसेन इच्छुकको बलिदानले, कृष्णसेन इच्छुक जस्तो सयौँ हजारौँ शहीदको सपनामाथि जसरी कुठाराघात गर्नु खोजिएको छ, यो पनि नेपाली इतिहासलाई, नेपाली नागरिकलाई सही छैन। अहिले यही खानकै लागि पार्टी फुट्ने, खानकै लागि पार्टी जुट्ने सिलसिलाहरू चलिराखेका छन्। हिजो पार्टी फुट्दाखेरि ठुल्ठुलो आरोप लगाएर सत्तो शराब गरेर भागेकाहरू आज खानको लागि त हिजो भागेकाहरू निस्किएकाहरू आज फेरि ठुल्ठुलो कुरा गर्दै खानकै लागि आउँदैछ। यी खानका लागि हुन्। वैचारिक रूपमा के कुरा प्रमाणित भयो त? म गम्भीर प्रश्न यस्ता प्रवृत्तिहरूमाथि उठाउन चाहन्छु। तपाईँले लगाएर हिजो छोडेर हिँडेको गम्भीर प्रश्नहरूको वैचारिक रूपमा कसरी पुष्टि भयो? कि त तपाईँले प्रमाणित गरेर देखाउनुहोस्, कि त होइन भने तपाईँले क्षमा मागेर आउनुहोस्। क्षमा पनि नमाग्ने, प्रमाणित पनि नगर्ने भन्दा यो चाहिँ के हो भन्दा खानैकै निम्ति काम भइराखेको छ। त्यसकारणले खानैको निम्ति त हामीले अन्य व्यवसाय गरौँ, देशलाई ठग्ने काम नगरौँ, यो पनि भन्न चाहन्छु। र कृष्णसेन इच्छुकको यो 23औं स्मृति कार्यक्रममा कृष्णसेन इच्छुक र हजारौँ शहीदहरूलाई साँची राखेर शहीदहरूको अगाडि म के भन्न चाहन्छु भने चिरा चिरामा भएको माओवादीहरू आफ्नो कमजोरीहरूप्रति आत्मा पश्चाताप गरेर मात्रै एकता हौँ। आफ्नो कमजोरीहरूप्रति आत्मा पश्चाताप गरौँ, भएको कमजोरीहरूप्रति माफी मागौँ, हाम्रा अनुभवहरूलाई दस्तावेज बनाऊँ र बाँकी दिनमा नेपाली क्रान्तिको, नेपाली अग्रगमनको निम्ति घोषणापत्रको रूपमा आफ्नो दस्तावेजलाई जारी गर्ने शर्तमा मात्रै एकता त्यो नेपाली जनताको हितमा हुन्छ, सार्थक एकता हुन्छ। मन नपरेको बेला सराप्दै हिँड्ने, अनि फेरि खान पाइन्छ भनेर सराप्दै हिँड्ने, खाने पनि गएर अलिअलि, अनि फेरि खानकै निम्ति फेरि हिजो तपाईँले सरापेको नेता पार्टी नै महान भन्दै आउने प्रवृत्तिलाई पनि हामीले त्यत्तिकै खबरदारी गर्नुपर्छ। त्यहाँ मात्रै शहीदहरूको सपनाले वास्तविक सार्थकता प्राप्त गर्न सक्छ भन्ने कुरा मैले राख्न चाहन्छु। महान कृष्णसेन इच्छुक र शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो कुरा यहीँ अन्त गर्दछु। धन्यवाद।